महाधिवेशनको सङ्घारमा रहेको नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। पार्टी मुख्यालय च्यासलमा दिउँसो 1 बजे सचिवालय बैठक बस्न लागेको हो। बैठकमा महाधिवेशन प्रतिनिधि मनोनित विधान संशोधन प्रस्तावन र महाधिवेशन सञ्चालनको मोडालिटीबारे छलफल गर्ने तयारी रहेको छ। कैलालीमा मलद्वारमा लागु औषध खैरो हिरोइन लुकाएको अवस्थामा एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय टिकापुरले मलद्वारमा 7 ग्राम 200 मिलिग्राम लागु औषध खैरो हिरोइन लुकाएर ल्याउने लुम्की चाह नगरपालिका 1 बस्ने 28 वर्षीय सरोज सलमानीलाई पक्राउ गरेको हो। उनलाई टिकापुर नगरपालिका 9 खकरौला बिट नजिकबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। सशस्त्र प्रहरी बल नेपाल पर्साले पर्साको ठोरी गाउँपालिकाबाट अवैध 91 किलोग्राम गाँजा बिहिबार बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा गुल्मी सुवर्णपुरबाट खटिएको टोलीले पर्साको ठोरीबाट भारततर्फ लैजाँदै गरेको सो परिमाणको गाँजा बरामद गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गढ पर्साका सूचना अधिकारी विश्वराज योन्जनले नेपालतर्फबाट भारत लैजान खोज्दै गरेको 10 प्लास्टिकका पोकामा रहेको गाँजा बरामद गरेको जानकारी दिएका छन्। रुसले रातभर लगभग 300 युक्रेनी ड्रोन नष्ट गरेको छ, जुन 4 वर्ष लामो युद्धमा किएभको सबैभन्दा ठूलो आक्रमण प्रयासहरूमध्ये एक मानिन्छ। रक्षा मन्त्रालयका अनुसार नष्ट गरिएका ड्रोनमध्ये 32 ड्रोन मस्कोतर्फ उड्दै थिए। यस आक्रमणका कारण मस्कोको चौर विमानस्थल अस्थायी रूपमा बन्द गर्नु परेको थियो, जसले विमान उडानमा ठूलो ढिलाइ र यात्रुहरूमा असुविधा भएको छ। Nepal Premier League NPL season 2 को फाइनल शनिबार हुँदैछ। फाइनलमा लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स भिड्नेछन्। यो खेल शनिबार दिउँसो 3:30 बजे किर्तिपुरमा सुरु हुँदैछ। बिहिबार दोस्रो क्वालिफायरमा लुम्बिनीले विराटनगर किङ्सलाई 40 रनले हराउँदै फाइनलमा सुदूरपश्चिमसँगको भेट पक्का गरेको हो।